Welcome to my review channel. आज म न्यू मुभीको बारेमा लिएर आएको छु, जसको अहिले टिजर रिलिज भएछ, ट्रेलर छैन। रामचरणको न्यू प्याडी मुभी आइरहेछ। यसमा हिरोमा रामचरण छ र हिरोइनमा जाह्नवी कपुर, इन्डियन एक्टर र एउटा साउथ मुभी स्टार्स। प्याडी मुभीको सबभन्दा राम्रो खास गरी भिएफएक्स र त्यो फुल्ली डिजाइन हेर्नुहुन्छ भने बेस्ट रहेछ। एन्ट्री त या यस्तो लाग्छ जस्तो 1980sको जस्तो हो। यो मुभी भनेको एउटा ओल्ड एन्ड टाइमको लागि बनाउने हो, जसमा सिम्पली हो, अब लभ र रोमान्टिक र एक्सनै होला, एक्सनै हो। मुभीको ढाँसु भनेको तपाईँले हेर्नुहुन्छ जुन गाउँमा यो गाडीहरू यो र टाउनमा हेराइरहेछ। यसलाई हेरेर लाग्छ कि मुभिज भनेको तपाईँको मेन एउटा स्टोरी बेस मात्र रहेछ गाउँदेखि टाउनसम्मको। अनि मुभीको सबभन्दा राम्रो कुरा भनेको ट्रेजरको भनेको यसमा रामचरणको लुक हेर्नुहुन्छ, कस्तो ढाँसु एन्ट्री छ। र यसमा भनेको तपाईँको हेर्न भनेको भिएफएक्स पनि एउटा राम्रो लेभलमा गरेको के, नाइटमा यस्तो सुट गरेछन् अनि एक्सन त बवालै रहेछ। तपाईँ जो लास्ट गाडीहरू हेर्नुहुन्छ, अनि टिजर हेरेर लाग्छ यसको स्टोरी भनेको तपाईँको एउटा भनेको सिम्पल होला। यहाँ जस्तो हिरो पछि भिलेनसँग लड्छन्, त्यही हो, लभ सबै कुराहरू हो। र यो मुभी यसको भन्ने भने अहिले ट्रेलर रिलिज भएको छैन, तर ट्रेलर रिलिज भएपछि धेरै कन्सेप्टहरू त्यसमा खुल्छ। तर अहिलेको लागि भनेको भने यसको मेन एक्सन र केही यस्तो हो कि जुन लाइफमा अनि यो कुराहरूको लागि सिक्न पाउने हो, जुन एक्सनको रिलेटेड छ, टपिक्स रिलेटेड छ, कन्सेप्ट छ, मेन अफ भिलेजदेखि टाउनसम्मको एउटा भनेको छुट्टै भाइब दिन्छन्। भिएफएक्स भनेर हेऱ्यो भने नाइटको जुन स्लेब मुनिर छ, गाडीहरू उडिरहेछन्। साउथ मुभिजमा त अलिक हुन्छ हिरोहरूको त्यस्तो, तर बेस्ट भनेको पार्ट अफ स्टोरी हो कि स्टोरी भनेको यसको भनेको एउटा राम्रै स्टोरी हुन्छ। रामचरणको प्रिभियस मुभीहरूदेखि हेर्नुहुन्छ भने सबभन्दा बेस्ट मुभीहरू दिएको हो। र यो भनेको तपाईँको एउटा सामान्य परिवारदेखि पनि आएको मान्छे र त्यसमाथि नै हो। तर अहिलेको लागि त म पुरै कुरा कभरअप गर्न सकिरहेको छैन। तर टिजर भनेको एउटा राम्रो र सुटेबल भिएफएक्समा बनाएको छ, जसमा धेरै कुरा डिटेल्सहरू खोलिन्छ। यसमा भिलन्स माफियाहरू रिलेटेड हुन्छ र प्लस त्यसमा हिरोको पछि यस्तो सिगरेट खाएर कस्तो बवाल एन्ट्री छ भनेको एउटा लुक भनेको डेन्जरै र कम्फोर्टेबल लुक रहेछ। Thank you, thank you watching for my review video and take care all of you.